पूर्ण सबै मेरा दर्शक महानुभावहरू, म जीवनसङ्गिनी आमा हुनुहुन्छ।
हजुर हजुर।
ए दुईजनाले चाहिँ मिलेर चाहिँ कति
होस् भन्ने मेरो विचार हो। फेरि तपाईँहरूले पनि विदेश जानुभन्दा फेरि यही काम गरेपछि हामीहरूलाई फाइदा जस्तो लागेको छ के अरे जति लाग्यो।
धेरै लागेर हुन त अब पाइप ल्याउनु पऱ्यो, सबै चिज जुचाउँदाखेरि। हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण सबै मेरा दर्शक महानुभावहरू। म यहाँ आज चाहिँ मैले भिडियो बनाउन गइरहेको छु र भिडियो बनाउनुको लागि म यहाँ के अरे भेना यसको ठाउँको नाम माइतीकुङ भन्ने ठाउँमा। मेन चाहिँ यो माइतीकुङ रहेछ यो ठाउँको नाम, तर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ धम भनेर चाहिँ चिन्नेछौँ। यसरी हामी चाहिँ म एकजना अङ्कल र दाई, सरी अङ्कल, मैले चाहिँ उहाँलाई अङ्कल भनेर बोलाउँछु आजलाई। दाई सम्मानको हुनुहुन्छ र उहाँलाई चाहिँ कृषिबारेको चाहिँ केही उहाँले चाहिँ सबै कृषिबारेमा सबै जानकारी गराउनेछ। उहाँले के के लगाउनु भएको छ त उहाँसँग छोटो मिठो चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ म आग्रह गरेछु र केही सानो छोटो मिठो हाम्रो भलाकुसारी हुनेछ र तपाईँहरूले हेर्दै जानुहोला। र यो भिडियो अलिकति लामो पनि हुनसक्छ र यस लगत्तै उहाँको चाहिँ बारी लामै छ र सबै बिरुवाहरू हाल्नु भएको छ, हेर्दै जानुहोला। र मेन कुरो चाहिँ सर्वप्रथम चाहिँ भन्दाखेरि मैले चाहिँ तपाईँहरू चाहिँ मेरो च्यानलमा चाहिँ अब जोडिनु भएको छैन भने जोडिदिनु होला र सब्सक्राइब गरिदिनु होला। र सर्वप्रथम बुवाको काम हेरेर चाहिँ तपाईँहरूले लाइक सेयर कमेन्ट गरेर चाहिँ उहाँ बुवालाई चाहिँ माया गर्नुहोला र मलाई पनि माया गर्नुहोला भन्दै म चाहिँ बुवातिर तर्फ लाग्छु। हस् त धन्यवाद। हस् त धन्यवाद। म बुवालाई चाहिँ स्वागत गरेँ। बुवा नमस्कार, के छ सन्चै आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै।
अनि यता चाहिँ तपाईँको जीवनसङ्गिनी आमा हुनुहुन्छ।
हजुर हजुर
ए दुईजनाले चाहिँ मिलेर चाहिँ कति रमाइलो है, दुईजनाले काम गरिराख्नु भएको छ करेसा बारीमा होइन?
हजुर हजुर।
अनि हजुरले यता के के लगाउनु भएको छ बुवा भनिदिनु पऱ्यो यता दर्शक महानुभावहरूलाई।
यो चाहिँ गोबी हो हजुर।
ए यता एकछिन आमाको छेउमा बसिदिनु न बुवा।
ल
ए धन्यवाद आमा। आमा यता हेरिदिनु पऱ्यो एकछिन तपाईँले। उहाँहरू चाहिँ दुईजना जीवनसङ्गिनी हो र उहाँहरूको जीवन कार्यकाल चाहिँ राम्रोसँग बितिरहेछ। उहाँहरूले कृषकमा लाग्नु भएको छ। यसरी उहाँहरूले गुपी जमाउनु भएको छ। अरू के के लगाउनु भएको छ बुवा यता देखाइदिनु पऱ्यो सबै।
यहाँ धनियाँ खोर्सानी अनि काँक्रा, यता चाहिँ सानो करेला भन्छ।
यता धनियाँ खोर्सानी, काँक्रा, करेला, सानो करेला, फर्सी, अनि यता खोर्सानीहरू सबै देखाइदिनु पऱ्यो बुवा।
हजुर यो खोर्सानी हो, यो चाहिँ धनियाँ हो, बिउ राखेको हजुर।
धनियाँ, अगाडि अगाडि पनि जाऊँ न त, अगाडिहरू के के राख्नु भएको छ होइन? यसरी बुवाको कामलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु।
यो चाहिँ तुरुल हो हजुर।
तुरुल है, यो चाहिँ तुरुल, उहाँले पनि तुरुल खेती गर्नुभएको छ।
हजुर
अनि यता खोर्सानी, यता अब काँक्रो र हेर्नुहोस् त काँक्रो सबै उहाँ बुवाले चाहिँ काँक्रो यसरी लगाउनु भएको छ।
खोर्सानी, यो बुढी सब काँक्रो हो
ल उहाँको घर चाहिँ माथि छ। यता उहाँको भाइहरू हुनुहुन्छ र यता देख्न सक्नुहुन्छ महानुभावहरू। र यता चाहिँ बुवाले चाहिँ अर्को देखाउनुहुन्छ र अर्को यो चिज उखु होइन, उखु अखु कसरी अब कसरी बेच्नुहुन्छ बुवा?
हजुर। यो अखु हो, अखु
बेच्नुहुन्छ कि आफै अब
बेचिन्छ हजुर, बेचिन्छ।
बेच्नुहुन्छ होइन? बजारतिर लग्नुहुन्छ होइन? अनि यो अदुवा भयो होइन, अदुवा,
यो त हजुर हजुर। यो हल्दी हो, बेसार,
बेसार, हल्दी, फर्सी,
फर्सी। यता चाहिँ यो मुला हो,
आलो,
यो मुला हो।
मुला,
अनि केरा
आहा केरा त खतरा गजबको फलेछ त। खै यता फलेछ कि छैन उता देखाइदिनु त फलेको।
फलेको छ ऊ हेर्नु,
ऊ यता फलेछ है, केरा फलेछ, फलाउनु भएको छ। यो सिमी पनि रहेछ, सिमी
सिमी हो, यो बखरा हालेको सिमी हो। ऊ केरा हेर्नु,
केरा देख्न सक्नुहुन्छ। अब भर्खर चाहिँ अब फल हाल्न लाग्छ।
योलाई चाहिँ भुइँस्याउ भन्छन्, भुइँस्याउ।
यो चाहिँ भुइँस्याउ।
हेर्न सक्नुहुनेछ महानुभावहरू, सबै चिज देखाउनेछौँ र तपाईँहरू कृषिमा लाग्नुहोला।
यता चाहिँ यो चाहिँ बदाम हो,
उहाँले
बदाम हो अनि अदुवा।
अदुवा, ल अदुवा सबै उहाँको चाहिँ लगभग यहाँ चाहिँ 14-15 क्वालिटीको चाहिँ चिजहरू उहाँले चाहिँ बिरुवा जमाउनु भएको छ।
यता चाहिँ
र उहाँले
यो चाहिँ हल्दी बेसार,
हल्दी, त्यो अख्खु, त्यो
तल चाहिँ त्यो अर्को तुरुल भन्छन्, त्यो काँचै खाने पनि मिल्छ, पकाएर खाने।
अनि यो बारी सिधेपछि माथि पनि छ है अर्को उहाँको बारी, तर बाटो कता छ बुवाले सिकाउँदै हुनुहुन्छ। म पछाडि पछाडि जाँदैछु, बुवा चाहिँ मेरो अगाडि अगाडि।
आतुर आतुर।
योलाई इस्कुस है, यसको व्यापार अब बजारमा धेरै महँगो छ।
इस्कुस भनिन्छ यो। हेर्नुहोस्,
यो उहाँले चाहिँ इस्कुस व्यापारको तल्लै देखिएर हेर्न सक्नुहुन्छ इस्कुस।
हेर्नु सबै कसै उलेकिन तब पाइँदैन
यो इस्कुसको ऊ फल देखाइदिनु त बुवा, बिउ
सबको फ्यान हेर्नु यस्तो हुन्छ
हेर्नुहोस् त, भर्खर चाहिँ बिउ हालेर रहेछ, भर्खर अब भर्खर एक दुईवटा चाहिँ भएको छ।
भर्खर भर्खर।
यो चाहिँ अब असौजमा चाहिँ धेरै बिउ हाल्छ होइन बुवा। म माथि देख्न सक्छु, म एउटा त्यहाँ हेरिसकेँ, त्यहाँ देखाइदिनुहुन्छ बुवाले।
ऊ माथि माथि
र अर्कोपट्टि हामी अर्को
अर्को बगैँचा
बगैँचामा हामी लाग्नेछौँ र त्यसमा पनि देखाउनेछौँ हामीले। जम्बुवा अगाडि कृषकलाई माया गर्नुहोला साथीहरू। तपाईँहरू पनि यस्तो कृषि खेतीमा लाग्नुभयो भने धेरै काम, धेरै फाइदा छ। कृषकमा लाग्नुभयो भने गर्न सक्यो भने मान्छेलाई नेपालमै छ, किन अन्त अन्त ठाउँ जाने, किन परदेशिनु पर्यो साथीहरू। खोर्सानी पनि भर्खर भर्खर हुन लाग्छ, लगभग बिउ फल पनि हालेछ र हेर्न सक्नुहुन्छ यी सानो सानो भएको छ। आमा चाहिँ यहाँ बिरुवा जमाउनु भएको रहेछ गुपीको, अनि उहाँले चाहिँ सरसफाइ बिरुवाको झारहरू फालिदिनुहुन्छ, गुपी अलि राम्रो होस् भनेर चाहिँ। अब हामी चाहिँ उहाँको घरमा पनि आइसक्यौँ र बुवाले देखाउनुहुन्छ धारा, उहाँले आफै बनाउनु भएको यो ट्याङ्की। यसको मुहान कहाँ छ बुवा? यस पानी कहाँबाट ल्याउनु भयो?
यो त 600 मिटर पर्छ हजुर।
600 मिटर। उहाँको धारा है बुवाको। यसरी सुविधा पनि बनाउनु भएको छ। केही वर्ष अगाडि चाहिँ अब यहाँ धाराको सुविधा थिएन भने उहाँले चाहिँ यो अब पोहोर साल भर्खर ल्याउनु भयो अरे। सागसब्जीहरूको लागि अब यताउता पानीको अभाव भएको कारणले उहाँले चाहिँ केही दुःख सुख गरेर चाहिँ उहाँले चाहिँ मेहनत साथ पानी पनि ल्याइसक्नु भएको छ। लगभग 600 मिटर अगाडि चाहिँ यो पानीको मुहान रहेछ, बुवाले बताइसक्नु भएको छ अघि नै। ल बुवा, अनि यसमा अब लगानी कतिको लाग्यो त यो धारा तपाईँले यो यति मात्र बनाउँदाखेरि?
यहाँ लगानी 3 लाख जति लाग्यो।
धेरै लागेर त हुन त अब पाइप ल्याउनु पऱ्यो, सबै चिज जुचाउँदाखेरि त्यो त लागिहाल्छ। यसको कुरा अब दर्शक महानुभावहरूले आफै चाहिँ अनुमान गरिहाल्छन्। र उहाँको यता बुवाको चाहिँ घर हो, उहाँहरूको ठुलो गाउँमा पनि रहेछ। अनि यो चाहिँ गोठ जस्तै हो, तर केही महिना चाहिँ यहाँ बस्नुहुन्छ, केही महिना चाहिँ घरमा जानुहुन्छ। र उहाँहरूले यता चाहिँ सबै चिज बिरुवा चाहिँ जमाउनु भएको रहेछ।
यहाँ चाहिँ बिजुली चाहिँ धेरै टाढा भयो, माथि छ सोलर।
योभन्दा सोलर पनि राख्नु भएको छ। बिजुली चाहिँ ल्याउनलाई चाहिँ अलिकति लामो बाटो भएको कारणले चाहिँ अब ल्याउन सकेको रहेनछ। कि अब जनता भन्दा पनि यहाँको कार्यकर्ताहरूले पहल गर्यो भने आउनु पनि सक्छ। यता अगाडि जाऊँ न बुवा, यता के के रोप्नु भएको छ र के के चिज? दुई कोठाको घर बनाउनु भएको रहेछ। यसरी उहाँले चाहिँ
यहाँ डोका बुन्दैछु, रेडियो यहाँ संसार सुन्दै
एकछिन बुनिदिनु न बुवा दर्शकलाई।
यस्तो गरेर बुन्ने हो के।
दर्शकले पनि अब तपाईँको त्यो काम हेरेर चाहिँ अब यसरी बनाउने रहेछ भनेर चाहिँ अब दर्शकले पनि हेर्छन्। अब तपाईँको सिपले उनीहरूलाई चाहिँ झन् अगाडि बढाउँछ, उनीहरूले पनि सिक्छन्।
हजुर,
हेर्नुहोस्, अब हामी फेरि अर्को बारीमा छिरिसकेका छौँ र यसमा पनि के के छ। उहाँले चाहिँ फेरि बेरालो पाल्नु भएको छ। यहाँ हेर्नुहोस् त, ड्यान्जर बाघ जस्तै छ है। यता सबै देखाइदिनुहुन्छ।
यो हजारीको फुल हो हजुर,
फुल यो चाहिँ तिहारमा गाईलाई लगाइदिनेको लागि उहाँले चाहिँ अहिले व्यवस्था गर्नुभएको छ बुवाले।
तिहारमा गाईलाई लगाइदिने। यो अर्को बारीको काँक्रा फुल।
अर्को बारीको काँक्रा चाहिँ उहाँले चाहिँ लगभग यो वर्ष चाहिँ धेरै फल्यो भने चाहिँ उहाँले चाहिँ लगभग कमाइ हल्का हुन्छ भन्ने उहाँले अहिले अघि नै मलाई भनिसके। बुवाले चाहिँ लगभग हल्का अब काँक्रोबाट चाहिँ हल्का अब व्यवस्था राम्रो छ र हल्का फल्यो भने हल्का आम्दानी होला जस्तो पनि छ भन्नुहुन्छ र के हुन्छ उहाँले पछि हेर्नुहुन्छ फलेपछि है। अहिले चाहिँ फलेको छैन, एक दुईवटा सानो सानो पनि भएको छ। अघि नै मलाई पनि देखाएको थियो, मैले पनि एउटा चाखिसकेको थिएँ। देख्न सक्नुहुनेछ। यता मुला पनि राख्नु भएको छ, हेर्नुहोस् त मुला सबै चिज छ उहाँ। लगभग तोतोली उहाँको चाहिँ अब यो बारीमा चाहिँ तोतोली चिज भन्दाखेरि लगभग 20-22 क्वालिटीको होला सायद अनुमान गर्दा। ल यता चाहिँ तनेल पनि बनाउनु भएको रहेछ त बुवा।
हजुर,
तनेलमा के छ बुवा भनिदिनु पर्यो।
यसको टनेलभित्र चाहिँ टमाटर
टमाटर अहिले टमाटरले बिउ दिएको छैन है बुवा,
दिएको छैन, अनि भर्खर भर्खर हुँदैछ।
भर्खर चाहिँ भर्खर फल्न लाग्छ होइन।
सानो सानो फलेको छ, हेर न,
ल फले रहेछ त, फल पनि दिएर रहेछ। लगभग गर्न सक्यो भने अब नेपालमै छ है साथीहरू भाइहरू, हेर्न सक्नुहुन्छ यो सबै चिज अब गर्न सक्यो। बुवाले चाहिँ कति चिज बनाउनु भएको छ र यसरी देखाइरहेको छौँ हामीले सबै चिज। र यता सबै देख्न सक्नुहुन्छ, यता ओखर पनि छ है। अनि पानीको ड्याम अगाडि नै रहेछ, अगाडि देख्न सक्नुहुन्छ।
पानीको ड्याम त्यहीँ छ।
तर त अलिकति लगभग यहाँदेखि त्यहाँ अब 50 मिटर जति होला, त्यहाँ अब नजाऊँ हामी, अब यही लगत्तै हामी फर्क्यौँ। ल बुवाको कामलाई माया गरेर चाहिँ तपाईँहरूले बुवालाई चाहिँ माया गर्नुहोला र बुवालाई चाहिँ आगामी दिनमा अर्को यसरी माया गर्दै जानुभयो भने हामी फेरि अर्को भिडियो पनि बनाइदिनेछ बुवालाई भन्दै हामी चाहिँ अब बिदा हुनेछौँ, बिदा हुने तर्खरमा छौँ। र केही म फेरि अर्को लास्टमा चाहिँ बुवालाई सोध्छु। बुवा, तपाईँले यो दर्शक महानुभावलाई तपाईँको मुखबाट सूचना कि सूचना बताइदिनु न।
हजुर, यो फेरि म जस्तै फेरि यस्तो आगामी दिनमा फेरि अर्को बढ्दै जाओस् भन्ने मेरो विचार हो। फेरि तपाईँहरूले पनि विदेश जानुभन्दा फेरि यही काम गरेपछि हामीहरूलाई फाइदा जस्तो लागेको छ के अरे। अनि विदेश गएर चाहिँ अनि गुलामी बन्नुभन्दा हामीहरू आफ्नै स्वदेशमा कमाएको राम्रै जस्तो लाग्छ।
हो।
विदेश गएर आफ्नो पकेटबाट पैसा हालेर अनि फस्यो भने फेरि त्यति नै गाह्रो पर्छ। तर हामीहरू चाहिँ यो कृषिमा लाग्यो भने हामीहरू फसिने कुरा केही पनि आउँदैन। हामीहरू बजार लाग्यो, पैसा ल्यायो, बस त्यति भयो।
अनि तपाईँले हिजो म आउँदाखेरि तपाईँले भन्नुभएको थियो बुवा, अर्को यहाँदेखि अर्को अलिकति लगभग 15 मिनटको बाटोमा चाहिँ तपाईँले बिरुवा पनि रोप्नु भएको छ होइन? बिरुवा पनि नयाँ बिरुवा पनि हाल्नु भएको छ होइन?
हजुर, नयाँ बिरुवा त्यो फागुनमा लगाएको त्यो ओखर डाँठे डाँठे हो।
त्यो भन्नुभएको थियो। त्यो पनि अब केही अब यसैमा अब एकछिनपछि हामी चाहिँ देखाउनेछौँ र तपाईँहरूले पनि देख्न सक्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ हाम्रो भिडियो चाहिँ अब यहीँ बन्द गर्छौँ र यही भिडियोमा आउनेछ त्यो अब बिरुवा चाहिँ उहाँले कति कति जमाउनु भएको छ र कति हाल्नुभयो त्यो पनि देख्न सक्नुहुन्छ महानुभावहरू।
हजुर। हाल्ने चाहिँ हालको लागि 100 बोट हालेको, 100 बोट हालेको भरिमा चाहिँ अलिकति 15-20 मरेको छ, त्यति हो।
अब त्यो के भन्छ स्याउ पनि हाल्नु भएको छ नि बुवा?
स्याउ पनि अलिअलि विचार गर्ने 10 बोट जति हालेको छ।
त्यो पहिला 30 दिनको लागि होइन।
हजुर हजुर,
हस् त, धन्यवाद। तपाईँको सल्लाह सुझाव, राय सल्लाह सुझाव सबैले सुनिदिनु भएको छ र बुवालाई चाहिँ माया गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
यसरी म चाहिँ जुन अघि नै मैले इन्टरभ्यू ल्याएको थियो बुवाको चाहिँ उहाँको बारीमा अर्को बारीमा आएको छु र उहाँले कतिवटा बिरुवा हाल्नु भएको छ त्यो बिरुवाहरू मैले चाहिँ देखाउँदै जानेछु। हेर्न सक्नुहुन्छ यो बिरुवा चाहिँ उहाँले चाहिँ ओखरको बिरुवा हाल्नु भएको रहेछ र यसरी पोहोर साल हाल्नु भएको रहेछ र यतिको भएको छ र देख्न सक्नुहुन्छ हे कति उहाँले चाहिँ 100 जति बिरुवा हाल्नु भएको थियो भन्नुभएको थियो र उहाँ बिरुवाहरू चाहिँ मैले चाहिँ अवलोकन गराउनेछु तपाईँहरूलाई। बिरुवा देख्न सक्नुहुन्छ र यो ओखर डाँठे भन्ने बिरुवा रहेछ। यसरी एक वर्षमै चाहिँ बढ्ने बिरुवा चाहिँ यति हुँदो रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। ल यति ठुलो भएको छ, हुर्किएको पोहोर साल हाल्नु भएको रहेछ र यति भएको छ। सबै बिरुवा देखाउने छु मैले। यता तल देख्न सक्नुहुन्छ स्याउको बिरुवा छ त्यहाँ र यो चाहिँ यो साइड चाहिँ यो होइन, यो चाहिँ अर्को रहेछ। अनि यता स्याउ देखाइदिन्छु है हल्का तपाईँहरूलाई। स्याउको बिरुवा चाहिँ यो चाहिँ पोहोर साल जमाउनु भएको रहेछ। बिरुवा कहाँबाट, खाबाङबाट ल्याउनु भयो कि कहाँबाट ल्याउनु भयो? स्याउको बिरुवा कति स्याउ लगभग 6-7 बिरुवा कि कति भन्नुभएको थियो र यो देख्नुहोस् स्याउ जमाउनु भएको रहेछ र अगाडि अगाडिसम्म छ। र यता माथि यो चाहिँ अलिकति हुर्केछ र योले चाहिँ मल राम्रोसँग पारेछ, त्यही भएर अलिक ठुलो भएको छ। कोही कोही बिरुवा चाहिँ सुक्न लाग्छ है साथीहरू, यो चाहिँ सुक्न लाग्छ, यो पनि ओखरै होला सायद। यसरी खै त यो हुन्छ हुन्न, यहाँ देख्न सक्नुहुन्छ। माथि टुप्पामा सुकेछ भने चाहिँ तलदेखि सुकेको छ र फेरि अर्को नि पलेछ र फलेछ, त्यो पलिरहेछ। यसरी यो बारी चाहिँ यसमा चाहिँ हामी हिजो खनेको थियौँ। यो सबै खन्ने रे उहाँहरूले है। यहाँ सबैमा बिरुवा हाल्नु भएको छ। उहाँ बिरुवाहरूलाई चाहिँ झार जङ्गल अनि यो दुई दाउराहरू यिनीहरू सबै फालिदिने भन्ने कुरा गर्नुभएको छ। एउटा बिरुवा चाहिँ यहाँ छ। र यता सबैमा बिरुवा हाल्नु भएको छ। यिनीहरू सबै झारहरू फालेर चाहिँ बिरुवाहरू यहाँ छ। बिरुवा देख्न सक्नुहुनेछ, उता उता छ, तर यो झार जङ्गलले गर्दा चाहिँ अलिकति छिर्ने गाह्रो भएको छ। यसलाई बिस्तारै बिस्तारै खन्दै झारहरू फाल्दै सफा गर्दै जानुहुनेछ भन्दै आजको भिडियो चाहिँ यति नै हुन्छ होला। राम्रो भए भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूले यो सबै देख्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।